नमस्ते, म नायिका सुषमा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।
नमस्ते, म नम्रता श्रेष्ठ र तपाईहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
यो हो फिल्मी अपडेट।
फर्सी नेटवर्कको फिल्मी अपडेटमा तपाईलाई स्वागत छ। म हुँ प्रस्तुता राधिका।
फिल्मी अपडेट।
नेपाली फिल्मका विविध गतिविधिहरूलाई समेटेर हामी फिल्मी अपडेट तयार पार्ने गर्छौँ र एक साताभरिका फिल्मी खबरहरू तपाईले फिल्मी अपडेटमा हेर्न पाउनुहुन्छ। फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्ने गर्छौँ प्रदर्शन भइरहेका सिनेमाहरूको बारेमा। यो साता एकसाथ तीनवटा सिनेमा प्रदर्शनमा आएका छन्। तीनवटै सिनेमाको कारोबार औसत रहेको निर्माण पक्षले जनाएको छ। यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
यो साता सिनेमा लम्फू र हिरो चाहिँ एकसाथ प्रदर्शनमा आएका छन्। गोपाल चन्द्र लामिछानेको निर्देशन रहेको सिनेमा लम्फूले देशभरका 80वटा हलमा आफ्नो प्रदर्शन गर्ने मौका पाएको छ। यो सिनेमामा कवीर खड्का, मरिस्का पोखरेल, सलमान बस्नेत, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुशाग्र भट्टराई, बाल कलाकार आयन खड्का लगायतको अभिनय रहेको छ। सिनेमामा तरकारीवालीको नामले प्रख्यात कुसुम श्रेष्ठको पनि अभिनय रहेको छ। लम्फूलाई शक्ति बलदेव कोरासैनीले निर्माण गरेका हुन्। सिनेमामा भूपतिको लेखन रहेको छ। दीपक बज्राचार्यको छायाङ्कन रहेको यस सिनेमाका सम्पादक हरि सिलवाल हुन् भनेदेखि सिनेमामा रामजी लामिछाने र शिव विकको कोरियोग्राफी रहेको छ। त्यस्तै अर्जुन पोखरेलको सङ्गीत रहेको छ। उता एनबी महर्जनको निर्देशन रहेको सिनेमा हिरोज पनि यसै सातादेखि प्रदर्शनमा आएको छ। यो सिनेमाले भने लम्फूको तुलनामा कम सो पाएको बुझिएको छ। यस सिनेमामा करिश्मा मानन्धर, दिनेश ऋषि, जयकिशन बस्नेत, पूर्णिमा लामा, मुकेश ढकाल लगायतको मुख्य भूमिका रहेको छ। कमल राई, कविराज गहत र रामजी लामिछानेको कोरियोग्राफी रहेको यस सिनेमामा सन्जोग राणाको कथा रहेको छ भने टङ्क बुढाथोकी, विकास चौधरी र सन्जोग राणाको सङ्गीत रहेको छ।
गत चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको सिनेमा शत्रु गतिले 51 दिन मनाएको छ। सिनेमाले सफलतापूर्वक 51 दिनसम्म कारोबार गरेको उपलक्ष्यमा शनिबार निर्माण पक्षले विशेष कार्यक्रमको आयोजना गरेको थियो।
महासञ्चारको ब्यानरमा निर्माण भएको सिनेमा शत्रु गतिले सफलतापूर्वक 51 दिन मनाएको छ। सिनेमाले काठमाडौँका विभिन्न 8वटा हलमा 51 दिन मनाएको हो। सिनेमाले 51 दिनसम्म हलमा स्थान पाएको खुसीमा शनिबार निर्माण पक्षले ललितपुरको इमाडोल स्थित एक ब्याङ्क्वेटमा विशेष कार्यक्रमको आयोजना पनि गर्यो। कार्यक्रममा निर्माण पक्षले सिनेमाका सम्पूर्ण कलाकार र प्राविधिकलाई मायाको चिनो प्रदान गरेको थियो। यस्तै वितरक र विभिन्न ब्रान्डका पार्टनरहरूलाई समेत निर्माण पक्षले धन्यवाद पत्र प्रदान गरेको थियो। किरण केसीको प्रस्तुति यस सिनेमालाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। यस सिनेमामा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, वसुन्धरा भूषाल, रमेश रञ्जन झा, प्रियङ्का कार्के, पल शाह, आचल शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। सिनेमा चैत्र 9 गतेदेखि प्रदर्शनमा आएको हो।
शत्रु गतिले 51 दिन मनाएको यो सामग्री पछि हामी प्रस्तुत गर्दैछौँ अभिनेता हरिवंश आचार्य हजुरबा बनेको विषयमा तयार पारिएको एक रिपोर्ट।
वरिष्ठ हाँस्य कलाकार हरिवंश आचार्य हजुरबा बनेका छन्। उनका जेठा छोरा त्रिलोक आचार्य र बुहारी जोई लेविस्कले पहिले सन्तानका रूपमा शनिबार छोरालाई जन्म दिएका हुन्। शनिबार बिहान अमेरिकाको बस्टनमा त्रिलोकका पहिलो सन्तानले पाइला टेकेका हुन्। दाइको छोरो जन्मेको खुसियालीमा हरिवंशका कान्छा छोरा मोहित वंश आचार्यले सामाजिक सञ्जालमा एक तस्बिर सेयर गर्दै आफू काका बन्न पाएकोमा खुसी व्यक्त गरेका छन्। लामो समयदेखि अमेरिकामा बस्दै आएका त्रिलोकले गत वर्ष अमेरिकामा अमेरिकी जोई लेविस्कसँग प्रेम विवाह गरेका हुन्। उनको विवाहमा हरिवंशको सपरिवार अमेरिका पुगेको थियो। बधाई छ।
वैशाख 28 गते शुक्रबारदेखि सिनेमा छक्का पन्जा 3 फ्लोरमा गएको छ। यो सँगै यसै साता अभिनेत्री रेखा थापाको आगामी सिनेमा मालिकाले पनि छायाङ्कन सुरु गरेको छ। एक रिपोर्ट।
दिपाश्री निरौलाको तेस्रो निर्देशनमा बन्न लागेको सिनेमा छक्का पन्जा 3 फ्लोरमा गएको छ। वैशाख 28 गते शुक्रबार बिहान भक्तपुरको सूर्य विनायक मन्दिरमा पूजाआजा सहित एक कार्यक्रमको आयोजना गरेर सिनेमाको शुभ मुहुर्त गरिएको छ। कार्यक्रममा नेपाल चलचित्र सङ्घका अध्यक्ष प्रदीप कुमार उदय, नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटा, वितरक गोपाल काजी कायस्थ, एफडीका अध्यक्ष नरेन्द्र महर्जन लगायतकाले सिनेमालाई सफलताको शुभकामना दिएका छन्। यस सिनेमामा दीपक राज गिरी, दीपिका प्रसाई, जितु नेपाल, केदार घिमिरे, बोधि तामाङ, निर शाह, किरण केसी, शिवहरि पौडेल, जयनन्द लामा, अनुराग कुवर, शारदा गिरी, बसन्त भट्ट, पुष्प खड्का र साथमा प्रियङ्का कार्कीको पनि अभिनय रहेको छ। आमा सरस्वती मुभिज प्रणाली तथा आइएमईको प्रस्तुति छक्का पन्जा 3 का कार्यकारी निर्माताको रूपमा जितु नेपाल र केदार घिमिरे रहेका छन्। भनेदेखि सिनेमाका निर्माताको रूपमा सुमन गिरी भान्जा, किरण केसी, शिवहरि पौडेल, पुरुषोत्तम प्रधान, ताराचन्द्र बजगाई, दिपेन्द्र खनिया र केशव नेउपाने रहेका छन्। अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत रहने यस सिनेमामा कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, विजय बस्याल तथा शान्थाबा टोवा क्रिएसनको पब्लिसिटी डिजाइन, पुरुषोत्तम प्रधानको छायाङ्कन रहनेछ। दीपकराज गिरी, जितु नेपाल, केदार घिमिरे र हेमन श्रेष्ठको संवाद रहने यस सिनेमामा दीपकराज गिरीको कथा रहनेछ। यस सिनेमालाई आइएमई, टाटा नेक्सन र हर्बल चामलले स्पोन्सर गरेको छ। All the best Chhakka Panja 3।
Filmy update.
Rekha फिल्म्सको पाँचौं प्रस्तुति तथा रेखा थापाको दोस्रो निर्देशन रहने सिनेमा मालिका फ्लोरमा गएको छ। सोमबार बिहान पशुपतिमा पूजाआजा गरेर बालुवाटारबाट सिनेमाको छायाङ्कन सुरु गरिएको हो। छायाङ्कनको पहिलो दिनको पहिलो सर्ट रेखा थापा र नरबहादुर कार्कीले दिएका छन्। आगामी लक्ष्मी पूजाको दिन अर्थात् कार्तिक 21 गतेदेखि प्रदर्शन हुने गरी फ्लोरमा गएको यस सिनेमामा रेखा थापाले कमला ओलीलाई मुख्य अभिनेत्रीको रूपमा प्रस्तुत गर्दैछिन्। कर्णाली प्रदेशमा निर्माण हुने सिनेमा मालिकाका लागि रेखाले अभिनेत्री खोज्न कर्णालीका विभिन्न जिल्ला चाहेकी थिइन्। अन्तत जाजरकोटको भेरी नगरपालिका 1 काले गाउँकी 14 वर्षीय कमला ओलीलाई रेखाले सिनेमाका लागि फाइनल गरेकी हुन्। कस्तो राम्रो, कस्तो राम्रो काम। यस सिनेमाको काठमाडौँ, कोहलपुर र जाजरकोटमा छायाङ्कन हुने भएको छ भने सिनेमामा रामशरण उप्रेतीको छायाङ्कन र सुरेश अधिकारीको सङ्गीत रहनेछ।
शनिबार अभिनेता सबिन श्रेष्ठले आफ्नो नयाँ व्यवसायको उद्घाटन गरेका छन्। उनले साथीहरूसँग मिलेर मोबाइल व्यवसाय सुरु गरेका हुन्। उनको नयाँ व्यवसाय उद्घाटनमा अभिनेत्री अनु शाह र शिल्पा पोखरेल पुगेका थिए। यो कार्यक्रममा उनको नयाँ व्यवसायको भन्दा पनि अनु शाहसँगको प्रेम सम्बन्ध र विवाहको चर्चा धेरै भएको थियो। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक सामग्री।
अभिनेता सबिन श्रेष्ठले नयाँ व्यवसाय सुरु गरेका छन्। हो, नेपाली चलचित्रमा अलिकति सक्रियता कम भएको हो कि काम कम भएको हो के हो सबिन श्रेष्ठज्यू? एनिवे, काठमाडौँको सिटी सेन्टरमा उनले स्टाइल मोबाइल सप सञ्चालनमा ल्याएका छन्। उनले यो व्यवसायमा राजन गुरुङ र सञ्जीव नापितसँग सहकार्य गरेका बुझिएको छ। केही फरक गरौँ भन्ने सोचका साथ आफूले यो व्यवसाय सुरु गरेको सबिनले मिडियाहरूलाई बताएका छन्। सबिन र उनका साथीहरूले सुरु गरेको यो नयाँ व्यवसायको उद्घाटनमा शनिबार नायिका शिल्पा पोखरेल र अनु शाह पनि पुगेका थिए। मोबाइल सेवा उद्घाटन कार्यक्रममा उपस्थित अभिनेत्री अनु शाह र सबिन श्रेष्ठको प्रेमको चर्चा पनि चलेको थियो। अनुले यो विषयमा भनिन् मिडियाकर्मीहरूलाई, मैले फोटो राख्दैमा लभ नै पर्यो भन्न मिल्दैन नि, हामी राम्रो साथी पनि हुन सक्छौँ। यस विषयमा बोल्दै अभिनेत्री शिल्पा पोखरेलले भने सबिन र अनुको जोडी निकै सुहाएको बताए। यस्तै सबिनले भने आफ्नो जोडी अनुभन्दा शिल्पासँग बढी सुहाउने बताएका छन्। ओहो, अनु र सबिनले जति नै लुकाए पनि उनीहरू केही वर्षदेखि गहिरो प्रेममा रहेको कुरा कसैसँग पनि लुक्न सकेको छैन। केही समय अघि त उनीहरूले अदालती विवाह गरेको पनि चर्चा चलेको थियो। केही अनलाइन पोर्टलहरूले उनीहरूले सुटुक्क अदालती विवाह गरेको खबर प्रकाशित समेत गरेका थिए। तर उनीहरूले भने यस विषयमा केही पनि बोलेका थिएनन्। यस विषयमा कुराकानी गर्दै शनिबार उनीहरूले यो कुरा हल्ला मात्रै भएको बताए। यसका साथै अनुले यस विषयलाई अगाडि थपिन्, यदि हामीले बिहे गर्यौँ भने सबैलाई बोलाएर भोज खुवाउला नि, किन लुकाउने? भनेपछि भोज खान पाइन्छ कि क्या हो सबिन श्रेष्ठ र अनु शाहको।
अभिनेता प्रदीप खड्का 11 लाख पारिश्रमिक सहित ब्राडफोर्डको ब्रान्ड एम्बेसडर बनेका छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय शैक्षिक परामर्शको क्षेत्रमा काम गर्दै आएको नयाँ बानेश्वर अवस्थित ब्राडफोर्ड एजुकेसन कन्सल्टेन्सीले चर्चित नायक प्रदीप खड्कालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। आइतबार काठमाडौँको होटल राडिसनमा आयोजित कार्यक्रममा खड्कालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको हो। प्रदीपले ब्राडफोर्डको ब्रान्ड एम्बेसडर बने बापत निकै मुठो रकम लिएको बुझिएको छ। स्रोतका अनुसार उनले यसका लागि 11 लाख रुपियाँ पारिश्रमिक लिएका हुन्। प्रदीप यसअघि नोभेम्बरका ब्रान्ड एम्बेसडर पनि बनिसकेका छन्। कार्यक्रममा बोल्दै नायक खड्काले ब्रान्ड एम्बेसडर एजुकेसन उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीमाझ लोकप्रिय नाम भएकोले ब्रान्ड एम्बेसडर बन्न तयार रहेको बताए। नेपाली विद्यार्थीहरूलाई उच्च शिक्षा अध्यापन पश्चात नेपाल फर्केर आफूले सिकेको ज्ञान र सिपलाई नेपाल निर्माणमै खर्च गर्न उत्प्रेरित गर्ने उनले बताए। ओके ओके ओके, प्रदीप खड्कालाई अल the best.
फिल्मी अपडेटमा अबको पालो रिलिज भएका सिनेमाका ट्रेलर र फर्स्ट लुक बारे तयार पारिएको एक सामग्रीको।
लभ you बाबा निर्देशक सौगात विष्टको दोस्रो निर्देशन रहेको सिनेमा हैरानको आधिकारिक ट्रेलर आइतबार साझा सार्वजनिक गरिएको छ। आइतबार साझा सार्वजनिक भएको सिनेमाको ट्रेलरलाई यो समाचार तयार पार्दासम्म 70,000 पटक भन्दा धेरै हेरिएको छ। सिनेमाको चर्चा अनुसार ट्रेलरलाई दर्शकको साथ भने खासै मिल्न देखिएको छैन। यो सिनेमाको प्रदर्शन मिति अन्यलमा रहेको छ, किनभने निर्माता सङ्घको आन्दोलनका कारण जेठमा रिलिज हुने तयार भएको सिनेमा सबैको प्रदर्शन मिति अलिकति सारेको छ। हैरान पनि तोकेको प्रदर्शन मिति जेठ 4 गतेदेखि प्रदर्शनमा हुने हो अथवा होइन भन्ने कुरामा कन्फ्युज रहेको छ। तर निर्माण पक्षले भने यही मितिमा सिनेमा रिलिज गर्ने गरी ट्रेलर सार्वजनिक गरेको छ। सिनेमा हैरान विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशन बनेको दोस्रो सिनेमा हो। डान्स फिभरको प्रस्तुति सिनेमामा हैरानमा सरोज खनाल, सत्यराज आचार्य, गजित विष्ट, सागर लम्साल, बुद्धि तामाङ, शिशिर भण्डारी, पुष्कर रेग्मी, निस्मा घिमिरे, एन्जल राई, आरोही शर्मा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
Filmy update.
अनमोल केसी पहिलो पटक खेलाडीका रूपमा प्रस्तुत भएको सिनेमा क्याप्टेनको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। गत सातादेखि क्याप्टेनका फुटबल सम्बन्धी केही दृश्यको छायाङ्कन भइरहेको हो। केही दिन इलाममा छायाङ्कन गरेपछि सिनेमाको टोलीले यति बेला झापामा सिनेमाको छायाङ्कन गरिरहेको छ। छायाङ्कनको क्रममा मङ्गलबार सशस्त्र प्रहरी क्लब एपीएफको जर्सी लगाएर अनमोल मैदानमा उत्रिएका थिए। अन्य खेलाडीसँग 11 नम्बरको जर्सीमा मैदानमा उत्रिएका अनमोललाई वरिपरिका दर्शकले साँच्चीकै एपीएफका खेलाडी ठानेका थिए। मैदानमा अनमोलसँगै थिए कलाकार विल्सन विक्रम राई 8 नम्बर जर्सीमा। विल्सन सिनेमामा अनमोलको टिमको क्याप्टेनको भूमिकामा प्रस्तुत भएका छन् भने यस्तै छायाङ्कनका क्रममा अर्का कलाकार सुनिल थापा पनि मैदानमा उत्रिएका थिए। भुवन केसीले निर्माण गरेको यस सिनेमालाई दिवाकर भट्टराईले निर्देशन गरेका छन्। क्याप्टेनमा अनमोलको अपोजिटको रूपमा उपासना सिंह ठकुरी र प्रियङ्का एमभी प्रस्तुत भएका छन्। सिनेमामा अभिनेता प्रशान्त ताम्राकार पनि अनमोलको कोचको रूपमा प्रस्तुत भएका छन्।
Filmy update.
गत सातादेखि प्रदर्शनमा आएको सिनेमा कोहलपुर एक्सप्रेस दक्षिण भारतीय सिनेमा मुम्बई एक्सप्रेससँग मिलेको भन्ने विवादमा तानियो। यो सिनेमालाई निर्माताहरूले दर्शक ठगेर हुबहु हिन्दी सिनेमा चोरेको आरोप लाग्यो। हुन पनि सिनेमाका अधिकांश प्लट मुम्बई एक्सप्रेससँग मिल्न गएको थियो। भलै यसका लागि निर्माता केकी अधिकारी र निर्देशक विशाल भण्डारीले आफूहरूको बचाउ गरे। उनीहरूले आफ्नो सिनेमाको प्रस्तुति भने केही भिन्नता देखाउने कोसिस पनि गरेका छन् कोहलपुर एक्सप्रेसमा। कोहलपुर एक्सप्रेसको यो चर्चा सेलाउन नपाउँदै फेरि अर्को एउटा सिनेमाको ट्रेलर नै मुम्बई एक्सप्रेससँग मिल्न गएको छ। सोमबार रिलिज भएको सिनेमा झमक बहादुरको आधिकारिक ट्रेलर मुम्बई एक्सप्रेससँग हुबहु मिल्न गएको हो। सिनेमाको ट्रेलरले मुम्बई एक्सप्रेसको याद दिलाउँछ। फरक यति छ, मुम्बई एक्सप्रेस हिन्दी भाषामा छ भने झमक बहादुर नेपाली भाषामा र नेपाली कलाकारहरूको साथमा। यस सिनेमाको कथा कल्याण अधिकारीको भनिएको छ। बिचरा ट्रेलर हेरिसकेपछि दर्शकले सिनेमा मुम्बई एक्सप्रेससँग मिलेको भन्ने प्रतिक्रियामा गाली गलौज र चर्को आलोचना गरेका छन्। के गर्नु आलोचना गरेर? पछिल्लो समय नेपाली सिनेमामा मौलिकता नभएर अरू देशका सिनेमाको कथाबाट प्रभावित भएको भन्ने दर्शकले दुःख प्रकट पनि गरेका छन्। के गर्नु, यस्तै छ। यस सिनेमामा अनुविक्रम शाही, यादव देवकोटा, राजु कमेडी, सुजाता थापा, राजन महर्जन लगायतका कलाकारहरूको अभिनय रहेको छ। भुवन कटवालले निर्देशन गरेको यस सिनेमालाई मिन कुमार तामाङले निर्माण गरेका छन्।
हास्य व्यङ्ग्य टेलिसिरियल मेरी बासैमा बल्छी ध्रुवेको भूमिका निर्वाह गरिरहेका कलाकार मरिचमान श्रेष्ठको यसै साता विवाह भएको छ। उनले शुक्रबार मात्रै आफ्नो 6 वर्षको प्रेमलाई विवाहमा परिणत गरेका हुन्। एक रिपोर्ट।
हास्य कलाकार मरिचमान श्रेष्ठ अर्थात् बल्छी ध्रुवेले शुक्रबार लगन काठ कसेका छन्। शुक्रबार बिहान मैपी मन्दिरमा उनको करुणा खड्कासँग लगन काठ कसिएको हो। मरिचमान र करुणाले 6 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। गोर्खाका मरिचमानले लमजुङकी भेडेओडारकी करुणालाई दुलही बनाएर भित्राएका छन्। मरिचमानकी श्रीमती करुणा खड्का पेसाले शिक्षिका हुन्। उनी विगत 3 वर्षदेखि अध्यापन पेसा अँगाल्दै आएकी छिन्। हाल उनी पाठशाला नेपालमा शिक्षिकाको रूपमा कार्यरत रहेकी छिन्।
आजको लागि फिल्मी अपडेट यति नै। हामी फेरि पनि अर्को साता अर्को एपिसोडमा विविध फिल्मी खबरहरूसहित उपस्थित हुनेछौँ। Keep watching Farsi Network.
यो हो फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।